नमस्ते, म गायिका स्मिता दाहाल। तपाईँ हेर्दै हुनुहुन्छ ABCE खबर नेपाल।
किनकि स्मिताजी, देशको बारेमा पनि तपाईँ चिन्ता गर्नुहुन्छ, गायिका भइसकेपछि देशको राजनीतिलाई पनि निहाल्नुपर्छ। अहिले वर्तमान समयमा नेपालको जुन बहस एमसिसीमा केन्द्रित छ अथवा विदेशी अनुदानको बारेमा अहिले चर्चा परिचर्चा छाइरहेको छ, कतिपयले विदेशी अनुदान नेपालको हितमा छ भनेका छन् भने कतिपय एमसिसी नेपालको हितमा छँदै छैन भनेका छन्। यसलाई एउटा गायिकाको नाताले तपाईँ कसरी हेर्नुहुन्छ? नेपालको राजनीतिमा यो एमसिसीले कसरी प्रभाव पारेको छ अथवा विदेशी अनुदानलाई तपाईँले कसरी हेर्नुहुन्छ? गीत मिठो गाउनुहुन्छ तर सीमित गाउनुहुन्छ स्मिताजीले, यो सत्य हो?
हजुर, एकदमै। अहिलेसम्म त पढाइ यताउता भएर पनि एकदमै सेलेक्टिभ नै, अहिले पनि सेलेक्टिभ नै छु हुन त। गीत चाहिँ थोरै गाउने तर राम्रो गाउने भन्ने सोच हुन्छ मेरो चाहिँ।
दर्शकहरूले स्मिताले जति मिठो गीत गाउँछिन् त्यति राम्रो नृत्य नाच्दिरहेछिन् भनेर पनि भन्नुभयो, कम्प्लिमेन्टहरू त्यस्तै त्यस्तै देखियो। नाच्न पनि बडो खतरा नाच्नुहुन्छ नि।
त्यस्तो खतरा त होइन, तर नाचगानमा चाहिँ सानैदेखिको इन्ट्रेस्ट थियो। सानै हुँदाखेरि पनि प्रोग्रामहरू हुँदाखेरि नाच्ने गाउने त गरि नै हाल्थेँ, तर नाच्नमा पनि एकदमै रहर लाग्थ्यो।
स्मिताजी, युवा वर्गहरूले धेरै मायाका गीत गाउँछन् अथवा मायाको गीतबाट साँच्चीकै पनि प्रभावित भएर सम्पूर्ण नेपालीहरूलाई उहाँहरूले एक किसिमको मायाको सन्देश दिनुभएको हुन्छ। मायाको गीत नै तपाईँको त्यो जेनरा हो?
मेरो जनर भनेर ठ्याक्कै मायाको गीत नै हो भनेर त म भन्दिनँ, किनभने सकेसम्म भर्सटालिटी हुनुपर्छ जस्तो लाग्छ मलाई। मेरो धेरै पहिला पनि, अब पहिला भन्नाले बाल गीत गाइसकेपछि यस्तै मेलोडियस गीतहरू, माया प्रेमकै गीतहरू थियो। अब अरूभन्दा पनि दर्शकहरूले, श्रोताहरूले यो सर्टन हुन्छ नि टाइममा चाहिँ कस्तो रुचाउनुहुन्छ भन्ने कुरा पनि हो होइन। मेलोडियस गीतहरू पनि गाएँ माया प्रेमको बारेमा। मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, दरर दरर दर्क्यो पानी दरर, भिजे म त नि थ्रुक्कै मुटु काम्यो थरर, उता लाग्ने ठाउँ छैन लौ न कता जाउँ, उता लाग्ने ठाउँ छैन लौ न कता जाउँ, मायालु तिमी कता छौ, मायालु तिमी कता छौ।
दररर दररर पानी दर्किरहेको बेला मायालु तिमी कता छौ, मायालु तिमी कता छौ भन्दै विश्व दुनियाँमा फैलिएका सम्पूर्ण मायालु मनहरूलाई आफ्नो जादुमय स्वरबाट प्रभाव पार्न सफल अत्यन्त लोकप्रिय गायिका स्मिता दाहालसँग आज हामी जिन्दगीका विविध आयामहरू देखाउने प्रयासमा छौँ। साँच्चीकै भन्नुपर्दा स्मिता दाहालको स्वर पछिल्लो समय निकै नै रुचाइएको स्वर हो। विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूले उहाँको गीतबाट साँच्चीकै भन्नुपर्दा प्रभावित हुनुहुन्छ। स्मरण रहोस्, स्मिता दाहाल तत्कालीन माओवादीका सुप्रिम कमान्डर पुष्पकमल दाहाल प्रचण्डको नातिनी पनि हुनुहुन्छ। स्वागत गर्ने अनुमति दिनुहोस् स्मिता दाहाललाई। स्मिताजी, स्वागत छ।
धेरै धेरै धन्यवाद।
के छ, निकै नै बेरपछि मिडियामा देखिनु भएको छ, कहाँ हुनुहुन्थ्यो? गीत र सङ्गीतको यात्रामा कस्तो अगाडि बढिरहनु भएको छ?
हजुर, धेरै पछि मिडियामा आएको। अब खास त म हुन त केही लगभग एक महिना भयो होला म थाइल्यान्डबाट फिर्ता आएको। मेरो पढाइको सिलसिलामा म थाइल्यान्ड ब्याङ्ककमा थिएँ 6-5 महिनाको लागि। सो त्यही भएर पनि हो।
गीत र सङ्गीतको यात्रा कतिको तीव्र गतिमा उत्साह साथ अगाडि बढिरहेको छ नि तपाईँको?
अगाडि बढी नै रहेको छ। गीतहरू रेकर्ड भइरहेको छ, सुटिङहरू पनि भइरहेको छ, अब चाँडै नै आउनेछ।
निकै नै मिठो गीत गाउनुहुन्छ है स्मिताजी। पछिल्लो समय त तपाईँको गीतबाट साँच्चीकै भन्नुपर्दा विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरू प्रभावित हुनुहुन्छ। मायालु तिमी कता छौले त मिलियन भ्यू क्रस गरेर मन मनमा बसेको छ दर्शकहरू।
हजुर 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 हजुर, एकदमै माया दिनुभएको छ मायालु तिमी कता छलाई र कता छौलाई, र एकदमै आभारी छु सबैजनालाई। एकदमै thank you पनि भन्न चाहन्छु। जति थ्याङ्कफुल भए पनि पुग्दैन होइन। मायालु तिमी कता छौ चाहिँ एकदमै स्पेसल पनि हो मेरो लागि, किनभने फर्स्ट टाइम करोड क्लबमा जान सफल भएको गीत हो। सो एकदमै खुसी छु।
मायालु तिमी कता छौ भन्ने गीतबाट साँच्चीकै पनि दर्शक प्रभावित भएर कहीँ कतै स्मिताले आफ्नो मायालुलाई त खोजिरहेकी छैनन् भन्ने पनि प्रश्न चिन्ह खडा गरिदिनु भएको छ नि।
होइन, त्यस्तो चाहिँ केही पनि होइन, अब गीतको बोल अनुसार गाएको मात्र हो। अनि डान्सिङ नम्बरको पनि गाएँ। सो ठ्याक्कै यही नै मेरो जनर हो भन्ने चाहिँ छैन।
एउटा गायक एउटा गायिकामा हुने भर्सटालिटी के हो?
भर्सटालिटी भनेको अब हुन त अब गायक गायिका भइसकेपछि मलाई लाग्ने चाहिँ भर्सटाइल हुन कोसिस चाहिँ गर्नुपर्छ जस्तो लाग्छ होइन। हुन त सबैको आफ्नै जनर हुन्छ, तर पनि मलाई चाहिँ पर्सनली चाहिँ सबै खालको जनर हुन्छ नि सुन्ने अनि ट्राई गर्न मन लाग्छ।
स्मिताजी, मैले बारम्बार भनिरहेको छु, तपाईँको गीत साँच्चीकै भन्नुपर्दा विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूले मनमा सजाउनु भएको छ। आजको दिनसम्म आइपुग्दा तपाईँले कस्तो कम्प्लिमेन्ट पाउनुभएको छ ती दर्शकहरूबाट अथवा ती प्रेमी मनहरूबाट तपाईँले कस्तो कम्प्लिमेन्ट पाउनुभएको छ जसले तपाईँलाई जिन्दगीभर स्मरण गरिरहन पुगोस्?
कम्प्लिमेन्ट त मलाई धेरै मेसेजेसहरू पनि आउने गर्छ होइन, फेसबुकमा, इन्स्टाग्राममा एकदमै राम्रो गाउनुभएको छ, लामो लामो मेसेजहरू गर्नुहुन्छ, एकदमै मोटिभेटिङ मेसेजेसहरू गर्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ म झन् एन्करेज हुन्छु के त्यसले गर्दाखेरि। सो अहिलेसम्म त धेरैजनाले कम्प्लिमेन्ट गरिदिनु भएको छ, हौसला दिनुभएको छ, त्यही कारणले नै म अहिलेसम्म जहाँ छु त्यहाँ चाहिँ आउन सफल भएको छु, दर्शकहरूले नै गर्दा जस्तो मलाई लाग्छ।
तपाईँलाई थाहा छ, सफलताको शिखर चुम्न जति सङ्घर्ष छ अथवा जति कठिन छ, त्यो शिखरमा बसिरहन त्यति नै झन् त्योभन्दा दोब्बर कठिन छ।
हजुर।
तपाईँ जति गीत र सङ्गीतबाट सफलताको उचाइ हासिल गर्दै हुनुहुन्छ, त्यो एउटा लेभल कायम गर्न कतिको कठिन हुँदो रहेछ अथवा त्यो एउटा दर्शकबाट माया पाइसकेपछि त्यो मायालाई आत्मसात गरेर अगाडि बढ्न अथवा अझ हौसला प्रदान भएर अझ अगाडि बढ्नको लागि कति कठिन हुँदो रहेछ?
त्यस्तो कठिन भन्दाखेरि पनि आफूले चाहेको काम गरिरह हो अहिले पनि। सो आफूले चाहेको काम गर्नलाई चाहिँ मलाई चाहिँ लाग्दैन गाह्रो मानी मानी काम गरेको भए पो होइन, तर आफूलाई मन लागेको, आफ्नो इन्ट्रेस्ट भएको काम गरिरहेको, सो त्यस्तो गाह्रो चाहिँ हुँदैन। र अभियसली दर्शक श्रोताहरूको माया र मोटिभेसन पायो भने त अझै नै झन् सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
गीतभन्दा यहाँलाई अरू कुनै विशेषमा तपाईँको ध्यान छ? तपाईँले सोच्नुभएको छ आफ्नो करियर गीत र सङ्गीतलाई मात्र बनाउँछु अथवा त्योभन्दा विविध अरू आयामतिर पनि म केन्द्रित हुन्छु भनेर?
अहिलेसम्मको लागि चाहिँ गीत र सङ्गीत नै हो, तर अब सिन्स म बिबिए पढिरहेको छु होइन, सो पढाइलाई लिएर पनि पछि गएर मेबी आफ्नै केही बिजनेस कि त केही पछि गएर, अब त्यो चाहिँ अहिले सोचेको छैन मैले।
एउटा गायिका जसको स्वरमा जादु लुकेको छ, त्यो गायिकाबाट आज गीत सुनिएन भने त यो अन्तर्वार्ता नै खल्लो खल्लो भइदिन्छ नि स्मिताजी।
हस्, मायालु तिमी नै गाइदिन्छु अहिले सुरुमा।
एकदम
मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, दरर दरर दर्क्यो पानी दरर, भिजे म त नि थ्रुक्कै मुटु काम्यो थरर, उता लाग्ने ठाउँ छैन लौ न कता जाउँ, उता लाग्ने ठाउँ छैन लौ न कता जाउँ, मायालु तिमी कता छौ, मायालु तिमी कता छौ। Thank you.
प्रेममा लिप्त भएका ती तमाम मायाहरूलाई साँच्चीकै भन्नुपर्दा एउटा आत्मीयता दिन्छ है यो गीतले। मायालु तिमी कता छौ एउटा इमोसन क्रिएट गरिदिन्छ।
हजुर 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 हो। अब मायालु तिमी कता छौले डिफ्रेन्ट मिनिङ पनि लाग्छ। अब मायालु अहिलेसम्म नभेटिएको सिङ्गल हुन्छ नि मान्छेहरूले चाहिँ आफ्नो मायालुलाई खोजिरहेको मिनिङ पनि लाग्छ। र जसरी भिडियोमा चाहिँ अर्कै, यसको ओफिसियल भिडियोमा चाहिँ अर्कै तरिकाले गरेको छ। अब अलरेडी म्यारिड कपाल चाहिँ, म्यारिड होइन, अलरेडी कपाल हुन्छ नि, रिलेसनसिपमा भएको कपालले चाहिँ अब पानी पुरै आइरहेको बेलामा चाहिँ खोजिरहेको त्यस्तो छ, डिफ्रेन्ट मिनिङ लाग्छ।
मायालु तिमी कता छौ भन्ने प्रश्न गरिरहँदा गीतबाट एउटा म्यासेज दिइरहँदा त्यसको उत्तर पाउनु भयो कि भएन स्मिताले?
हजुर, कस्तो?
मायालु तिमी कता छौ भनेर आफ्नो मायालुलाई खोजिरहेकी स्मिता गीतबाट त्यो मायालु पाउनु भएको छ तपाईँले?
मैले पाएको छैन।
किन यति राम्रै हुनुहुन्छ? तपाईँलाई त धेरै म्यासेजहरू आयो होला नि त। तपाईँलाई म तपाईँलाई माया गर्छु स्मिताजी, तपाईँ बिना बाँच्न सक्दैन, तपाईँ साँच्चीकै पनि प्रभावशाली, तपाईँ साँच्चीकै पनि राम्रै हुनुहुन्छ, म तपाईँको जीवनमा प्रवेश गर्न चाहन्छु भन्ने ती युवाहरूलाई तपाईँले के भनेर फर्काउनु भयो?
मेसेजेसहरू त अब धेरैजना शुभचिन्तकहरू हुनुहुन्छ अनि धेरै मेसेजेसहरू पनि आउने गर्छ, तर अब मैले त के भनेर रिप्लाई गर्ने, thank you भनेर गर्छु।
त्यस्तो मायाको गहिराइमा डुब्न मन लागेन अथवा मायाको गहिराइमा डुब्न चाहने युवा वर्गमा त्यस्तो के भन्न चाहनुहुन्छ अथवा तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा?
अब मैले गीत मार्फत मेरो मायालुलाई खोजेको पनि होइन नि त रियलमा, अब गीतको बोल जे छ त्यही गीत गाइदिएको मात्र हो। सो त्यो भएर पनि अहिले नै खोजमा चाहिँ छुइनँ।
अब भ्यालेन्टाइन पनि आउँदैछ स्मिताजी, के छ तपाईँको प्लान? प्रणय दिवसमा त आफ्नो मायालुलाई धेरै युवाहरूले खोजिरहेका हुन्छन्, धेरै मायालुहरूले आफ्नो माया कता छन् कता छन्, जिन्दगी बिताउने मायाको खोजीमा हुन्छन्। तपाईँ त्यस्तोमा हुनुहुन्न?
म चाहिँ अहिलेसम्म छैन।
किनकि मायामा नै संसार टिक्छ। स्मिताजी, तपाईँ धेरै बुझेको युवती हो।
हजुर हजुर हजुर, म चाहिँ अहिलेसम्म खोजीमा छुइनँ र भ्यालेन्टाइन्स डेमा पनि एकदमै अरू दिन जस्तै नै भएर बित्ने छ मेरो चाहिँ।
सामान्य दिन, तर तपाईँलाई मायाको सन्देश दिने ती तमाम युवालाई पनि तपाईँ मन दुखाउनुहुन्न।
हजुर, मन दुखाउने भन्दाखेरि
एउटा सेलिब्रेटीको नाताले सबैलाई माया गर्नुपर्छ भन्ने एउटा मेसेज दिनुहुन्छ नि।
हजुर एकदमै एकदमै हजुर, सबैलाई माया गर्नुपर्छ र अब पब्लिक फिगर भइसकेपछि, अब सेलिब्रेटी नै भइसकेपछि त धेरैजनाले तपाईँलाई मन पराउने हुनुहुन्छ, तपाईँलाई रुचाउनुहुन्छ होइन। सो सबैलाई नेगेटिभली हेर्ने कुरा त आउँदैन, सो सबैलाई म चाहिँ पोजिटिभली लिन्छु, thank you भन्छु।
गीत र सङ्गीतको करियरमा देशका विभिन्न भूभागमा तपाईँ जाँदै गर्दा, ठाउँमा कार्यक्रममा बोलाउँदै गर्दा के के भन्नुहुन्छ ती फ्यानहरूले अथवा त्यो ठाउँमा पुगेर स्मिता दाहालले कस्तो महसुस गर्नुहुन्छ?
हजुर, मैले चाहिँ अहिलेसम्म फर्स्ट टाइम मैले म मेरो बाल गीत निस्किँदाखेरि चाहिँ म 11 वर्षको उमेरको हुँदाखेरि चाहिँ स्टेज सोहरू चाहिँ थुप्रै नै गरेको थिएँ, तर ठुलो भइसकेपछि चाहिँ मेरो फर्स्ट टाइम थियो सुखडमा, कैलालीको सुखडमा फर्स्ट टाइम थियो र त्यहाँ मैले एकदमै धेरै माया पाएँ सबैजनाबाट। दर्शकहरू यति धेरै आइदिनु भएको थियो र मैले गीत गाउँदाखेरि पनि पुरै इन्जोय गरिराख्नु भएको थियो, सँगै गीत पनि गाइदिइराख्नु भएको थियो र त्यो देखेर चाहिँ मलाई एकदमै खुसी लाग्यो, किनभने मेरो फर्स्ट टाइम पनि थियो र फर्स्ट टाइम नै यस्तो सफल भयो त्यो प्रोग्राम, एकदमै खुसी लाग्यो र त्यसको लागि अर्गनाइजर टिमलाई एकदमै thank you भन्न चाहन्छु। र एकदमै अर्कै खालको माया पाएँ त्यहाँ चाहिँ मैले। फोटोहरू खिच्न आउनुभयो होइन, दर्शकहरू फोटो खिच्न आउनुभयो, एकदमै राम्रो गायो भनेर सबैजनाले कम्प्लिमेन्ट दिँदा चाहिँ एकदमै खुसी लाग्यो मलाई।
स्मिताजी, आजको दिनमा तपाईँले आफ्नो छुट्टै इमेज क्रिएट गर्नुभएको छ, एउटा नेम कमाउनु भएको छ, फेम कमाउनु भएको छ। हिजोको दिनमा हुन त तपाईँ गीत र सङ्गीतकै यात्रामा दौडिरहनु भएको थियो। तपाईँलाई पुष्पकमल दाहाल प्रचण्डको नातिनी भनेर चिन्दा त्यो गौरव महसुस हुन्छ अथवा आफैले कमाएको एउटा इमेज, आफैले क्रिएट गरेको एउटा पहिचान महत्त्वपूर्ण लाग्छ, माया लाग्छ?
I don't think त्यो दुईवटा कुरामा कम्पेयर गर्न सकिन्छ जस्तो चाहिँ लाग्दैन होइन मलाई, किनभने दुइटै आफ्नो ठाउँमा मलाई मेरो हजुरबाउको नातिनी हो भनेर मलाई कसैले भन्दाखेरि पनि मलाई एकदमै खुसी लाग्छ, मलाई गर्व महसुस हुन्छ होइन। अनि अर्कोपट्टि चाहिँ मलाई आफ्नै नामले गायिका भनेर चिनिन पनि मलाई एकदमै खुसी लाग्छ। दुईवटा I think different पाटो हो कि यो चाहिँ।
राजनीतिक परिवर्तनमा पुष्पकमल दाहाल प्रचण्डले साँच्चीकै भन्नुपर्दा महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। साँच्चीकै भन्नुपर्दा उहाँलाई युगान्तकारी पुरुष भनेर पनि कतिपयले चिनेका छन्। त्यो गौरवशाली गाथा बोकेको, त्यो लिगेसी बोकेको दाहाल परिवारमा जन्मिनु नै सौभाग्य हो जस्तो लाग्दो हो नि तपाईँलाई?
हजुर, एकदमै सौभाग्य जस्तो नै लाग्छ, एकदमै लकी फिल गर्छु आफूलाई होइन। र एकदमै सपोर्टिभ पनि हुनुहुन्छ मेरो फ्यामिलीको सबैजना सपोर्टिभ हुनुहुन्छ, मम्मी बुवा हजुरआमा हजुरबा सबैजना सपोर्टिभ हुनुहुन्छ। र मलाई कहिले पनि गीत सङ्गीतमा, मलाई त पहिल्यैदेखि नै इन्ट्रेस्ट थियो गीत सङ्गीतमा र उहाँहरूले नै मलाई, फ्यामिलीले नै एक्चुली मलाई पुस गरेको यो फिल्डमा जाऊ भनेर।
कतिको साथ दिनुहुन्छ तपाईँको हजुरबुवा पुष्पकमल दाहाल प्रचण्डले गीत र सङ्गीतमा तपाईँलाई के के भन्नुहुन्छ, कसरी हौसला दिनुहुन्छ?
हजुर, एकदमै 100% नै साथ दिनुहुन्छ, हौसला पनि दिनुहुन्छ र कहिलेकाहीँ फङ्सनहरू हुँदाखेरि, फ्यामिली गेट टुगेदर हुँदाखेरि मलाई गाउन लगाउनुहुन्छ। किनभने बाबालाई पनि गीत सङ्गीतमा एकदमै गीत सङ्गीत रुचाउने मान्छे हो कि उहाँ पनि, र त्यही भएर उहाँलाई एकदमै लाइक इन्जोय गर्नुहुन्छ गीत सङ्गीत चाहिँ।
अब पुष्पकमल दाहाल प्रचण्डलाई साँच्चीकै भन्नुपर्दा यति बेला सम्पूर्ण नेपालीहरूले एउटा युगान्तकारी पुरुषको रूपमा परिचित गरे पनि, केहीले नराम्रो तरिकाले हेरे पनि उहाँ एकदमै करिज्मेटिक लिडर भनेर चिनिरहँदा त्यो देशको बारेमा चिन्ता गरेको, देशले एउटा युगान्तकारी पुरुष पाएको जस्तो महसुस गर्नुहुन्छ कि हुँदैन तपाईँले, अथवा देशको बारेमा कतिको चिन्ता गर्नुहुन्छ उहाँले?
उहाँले अभियसली अब देशकै लागि अहिलेसम्म गरिरहनु भएको छ, देशको बारेमा चिन्ता नगर्ने त हुँदै हुँदैन। र I think उहाँ जस्तो नेता पाउनु भनेको I think हाम्रो लागि एकदमै सौभाग्यको कुरा हो जस्तो लाग्छ मलाई र हामीले लकी फिल गर्नुपर्छ। र उहाँको के भन्छ, उसले गर्दा नै त, लिडरसिपले गर्दा नै धेरै परिवर्तनहरू आएको छ देशमा।
किनकि स्मिताजी, देशको बारेमा पनि तपाईँ चिन्ता गर्नुहुन्छ, गायिका भइसकेपछि देशको राजनीतिलाई पनि निहाल्नुपर्छ। अहिले वर्तमान समयमा नेपालको जुन बहस एमसिसीमा केन्द्रित छ अथवा विदेशी अनुदानको बारेमा अहिले चर्चा परिचर्चा छाइरहेको छ, कतिपयले विदेशी अनुदान नेपालको हितमा छ भनेका छन् भने कतिपय एमसिसी नेपालको हितमा छँदै छैन भनेका छन्। यसलाई एउटा गायिकाको नाताले तपाईँ कसरी हेर्नुहुन्छ? नेपालको राजनीतिमा यो एमसिसीले कसरी प्रभाव पारेको छ अथवा विदेशी अनुदानलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अब नेपालको लागि हितको कुरा हो भने त I think त्यो राम्रै कुरा हो होइन। नेपाललाई सहयोग पुग्छ भने, नेपाललाई राम्रो हुन्छ भने I think त्यो राम्रै कुरा हो जस्तो लाग्छ।
साँच्चीकै तपाईँले भने चाहिँ नेपालको हितमा जुनसुकै पनि अनुदान आउँछ भने त्यो नेपाललाई स्वीकार हुन्छ। कार्यक्रमको अन्तिममा छौँ। जाँदा जाँदै विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूलाई एउटा गायिकाको नाताले तपाईँ के भन्न चाहनुहुन्छ स्मिताजी?
म चाहिँ एकदमै thank you भन्न चाहन्छु सबभन्दा सुरुमा सबैजनालाई thank you so much, मलाई यति धेरै माया दिइराख्नु भएको छ अहिलेसम्म र गीतलाई पनि उत्तिकै माया दिइरहनु भएको छ। त्यही कारणले म यहाँसम्म आउनुको कारण पनि यहाँहरू नै हो र यसै गरी सपोर्ट गर्दै जानु होला मलाई भन्न चाहन्छु।
यहाँको आउँदै गरेको कुनै नयाँ गीत छ भने त्यसको बारेमा थोरै जानकारी गराइदिनुहुन्छ तपाईँका दर्शकहरू जसले तपाईँको गीत हेर्न एकदमै इच्छुक छन्।
हजुर, फ्यु गीतहरू आउँदैछ मेरो, अब मेबी अब 10 दिन 15 दिनभित्र आइसक्छ होला त्यो गीत पनि, र त्यो गीतलाई पनि माया गरिदिनु होला। त्यो गीत पनि अब डान्सिङ नम्बरकै गीत हो, सो I think सबैजनालाई मनपर्ने खालकै गीत छ, सो माया गरिदिनु होला भन्न चाहन्छु। Thank you.
साँच्चीकै पनि स्मिताजी, तपाईँको ओठबाट गुन्जिएको त्यो सुमधुर गीत सम्पूर्ण नेपालीहरूले मनमा सजाउनुहोस्। भोलिको दिनमा तपाईँको गीतले साँच्चीकै भन्नुपर्दा देशको माटो पनि बोलोस्, नेपालको राजनीतिलाई पनि छोस् अथवा नेपालको देशप्रेम गीत पनि तपाईँले गाउनुहोस्। भोलिको दिनमा हामी यही अपेक्षा गर्छौँ। तपाईँको समयको लागि, तपाईँको विचारको लागि, तपाईँको गीतको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
हस्, thank you so much तपाईँलाई पनि।